यो चाहिँ यति लामो जाम छ है, गाडी कसक्क पनि सरेको छैन। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति चाहिँ ध्यान पुऱ्याएर बुझेर बाटोको बारेमा सबै डिटेल लिएर मात्र चाहिँ यात्रा गर्नको लागि म अनुरोध गर्छु। एकदमै।
निकै बहुचर्चित भइएको अर्घाखाँची वाससम्मको बाटो जहाँ दाउन्ने क्षेत्र पर्छ पूर्व पश्चिम राजमार्ग अन्तर्गत, त्यहीँनिर म यति बेला आइपुगेको छु र भर्खरै मात्र म यो क्रिस्चियन चोकमा आएको छु। क्रिस्चियन चोकबाट अगाडि अब हामी चाहिँ दाउन्नेको बाटोको कस्तो स्थिति, यो बर्खा सत्रमा दाउन्ने कति प्रगति हुन्छ अथवा दाउन्नेमा के कस्ता चाहिँ काम भइरहेका छन्, ती कामहरूको अवलोकन गर्दै म अगाडि बढिरहेको छु। तपाईँहरूलाई यति बेला म दृश्यमा देखाइरहेको छु यो दाउन्नेतर्फ यति बेला म प्रवेश गर्दैछु। दाउन्नेको यो म्यास मोड हो दाउन्नेको म्यास मोडबाट यति बेला म माथितिर यहाँ म मोटरसाइकलमा अगाडि बढिरहेको छु र यो दृश्य, यो यात्रा, यो सडक निकै रमणीय बाटो छ। यति बेला भने धुलाम्य छैन। यो निकै शुक्रबारमा हामीले आकलन गरेका थियौँ दाउन्नेको सडक भनेर। त्यो हिसाबले चाहिँ यहाँनिर छैन। तपाईँहरूलाई मोबाइललाई गाइड गरेर तपाईँहरूलाई देखाइरहेको छु यो दृश्य। उकालो चढ्ने क्षेत्र चाहिँ बाटो धेरै बनेको देखिन्छ यहाँनिर। पछाडिपट्टिको यो फाउन्डेसनल वालहरूको एरिया पनि पुरै बन्न बाँकी छ, पुरै ढलाइसकेको कारणले गर्दाखेरि भने अब चाहिँ यो बाटोहरू चाहिँ सुन्दर छ, रमणीय छ र निकै फराकिलो बाटो बनेको छ दाउन्ने। अब भने दाउन्नेले नयाँ रूप लिनलाई धेरै समय छैन दर्शकहरू। उकालोको धेरै क्षेत्र बनिसकेको देख्न सक्छौँ। यहाँनिर बाटो यता निर्माणको क्रम जारी छ भने हामी यताबाट डाइभर्सनबाट माथितिर जानको लागि अर्को डाइभर्सन दर्शकहरू यहाँनिर मोड छ, राम्रो मोड छ र यहाँनिर म तपाईँलाई देखाइरहेको थिएँ। अनि यो पुल बनिरहेको छ यति बेला दर्शकहरू, यो पुल हो जुन पुल निकै भव्य अर्थात् अर्ध गोलाकार अवस्थामा पुल यति बेला बनिरहेको छ। यहाँ दुईवटा सँगसँगै पुलहरू यति बेला देखिरहेका छन् र यो पुल निर्माण पछाडि यति बेला हामी यो बाटोको अलिकति राम्रो पनि छ र राम्रोसँग यहाँनिर बाटोमा आउन सकिन्छ भनेर त्यो बनिरहेको छ। यतापट्टि चाहिँ बाटो डाइभर्सन कन्स्ट्रक्सन एरिया भयो, वान साइड यहाँनिर बाटो बन्दैछ र यतिको कारणले चाहिँ लगभग बर्खामा बाटै रोकिने अवस्था पनि रहँदैन। किनकि बर्खा दुई तिन दिन बाँकी छ मनसुन बर्खालाई। बर्खा भुटिहाल्यो भने पनि, एक दुई दिनमा बर्खा भुटिहाल्यो भने पनि यो बाटोले यात्रा नै रोकिने भोलि चाहिँ बाटोको वस्तुस्थिति। कतिपय मान्छेहरूलाई अब म बर्खायामसम्ममा यो बाटो टाउन होला धेरै यात्रा नहुने कारणले गर्दा जानकारी गराइरहेको छु।
कुनै पनि मुद्दा चाहिँ भइरहेका छन्। यो चाहिँ अहिले मध्यनजर बजार कम्पनी यहाँ चाहिँ बजार एरिया, यहाँ चाहिँ आउँदैछ चाहिँ आउनलाई चाहिँ यही बाटो रोकिहाल्नुपर्ने भएको अवस्था छ। र यहाँबाट हामी बजार एरिया हामी चाहिँ जान सक्छ। साइडको एरिया ओह्रालो बजार दाउन्नेबाट लिङ्गीबाससम्मको ओह्रालो एरिया दाउन्नेको मूल बजार जग्गामा पनि यति बेला काम निर्माण जारी छ। यहाँबाट चाहिँ यो बजार क्षेत्र चाहिँ असर गर्न सक्छ। यो चाहिँ ओह्रालो क्षेत्र हो र यता चाहिँ यहाँनिर वालहरू ढोकामा यति बेला यो वालहरू चाहिँ लगभग सकिसकेको अवस्था छ। यहाँ पहिरो जाने सम्भावनालाई टार्न सकिन्छ भने यहाँबाट ओह्रालो पाइसकेपछि हामी यति बेला ओह्रालोबाट चाहिँ यात्रा गर्छौँ र तपाईँहरूलाई जानकारी गराउँ। होटलबाट खाना खान यहाँ चाहिँ कोइला बनाएको थियो। कोइला चाहिँ यहाँ छ यहाँ यो जतिला घरहरू समेत यति बेला घरहरू अवशेषमै छन् होला। तलबाटै यति बेला बाटो उठाएर त्यसको काम जिरोबाटै गर्दै रहेछ। र दाउन्नेको ओह्रालो बाटो लगभग यहाँबाट एकदमै डेन्जर एरिया। ओह्रालोमा चाहिँ निकै निर्माणको काम पनि भइरहेको र वान वे भएको हुनाले पुरै जाम छिटो लिएर म यति बेला अगाडि आएको छु। र यो जाम चाहिँ तलैसम्म छ र धेरै माथिदेखि मैले तपाईँहरूलाई भिडियो बनाउन सकिनँ, किनकि म बाइक चलाउनु पर्ने अवस्था थियो र यो बाटो यस्तो भएको हुनाले त्यस कारणले गर्दा तपाईँहरूलाई यो देखाउन सकिनँ। तथापि म तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु, यो लामो छ जाम पनि टाढा टाढासम्म जामको परिस्थिति बनिरहेको छ। दर्शकहरू, यो दाउन्नेको जाम हो र दाउन्नेको जाम लिङ्गीबासको दाउन्ने यति बेला देखिरहेका छौँ हामी। बर्दघाटदेखि लिङ्गीबास चाहिँ यहाँ। बर्खा या मर्का गर्न सकिन्छ त्यति चाहिँ पहिलो आएर बाटो रोक्ने पनि पहिलो
बढी
बाटोको दबाउ।
बाटोको
ठुला ठुला गाडीहरू यो ग्यास बोकेका चाहिँ यस्ता चाहिँ गाडीहरूमा लोड पनि हल्का देखिन्छ र यी गाडीहरू सामान्य दुर्घटना भयो भने गाडीका सबै क्षति हुन्छ र बाटोको चाहिँ पुरै जाम गराउँछ। यिनीहरूको चाहिँ भूमिका छ यहाँनिर। यहाँनिर पनि पानी निकै डेन्जर छ, यो निकै चिप्लने ठाउँ छ र यहाँनिर गाडी यहीँ छ, तर उता निर्माणको क्रम अहिले छैन र निकै डेन्जर बाटो छ। अलिअलि पानीमा पनि लिएर हिलो भएर निकै हिलो बाटो हो र दाउन्नेको सिधा बसेको बाटो हो, तथापि तर बिग्रिएको जस्तो लाग्छ यति बेला। र दर्शकहरू, यति बेला दाउन्ने हामी यो डुम्कीबासदेखि दाउन्नेतर्फ उकालो चढिरहेका छौँ, जहाँ बाटोको अवस्था म तपाईँहरूलाई छेउकुना यहाँ बनिरहेको निर्माण भइरहेको र अबको बर्खामा यो बाटो हिँड्न सकिन्छ कि सकिँदैन, अब बर्खामा कतिको डिस्टर्ब होला यो बाटो हामीले आकलन गर्न सक्छौँ। यो बाटो निर्माणको कुरालाई हेरेर पनि त्यस कारणले पनि म तपाईँहरूलाई यो यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत सबैभन्दा ठुलै बाटो बिग्रने अथवा बन्द हुने क्षेत्र मध्येको हो ढुम्कीबास दाउन्ने सडक खण्ड चाहिँ। यही कारणले गर्दा पनि म तपाईँहरूलाई यहाँ देखाइरहेको छु र म बाइकको यात्रामा छु। म एक्लै नै तपाईँहरूलाई यति बेला भिडियोसहित तपाईँहरूलाई बाटोको कुन ठाउँमा यहाँ ढलान छ, वाल कस्तो भएको छ, म तपाईँहरूलाई चाहिँ देखाउँदैछु। यो चाहिँ यो चाहिँ यहाँ पुरै निर्माणको काम धमाधमै भइरहेको छ। यो बर्खा चाहिँ दाउन्नेको बाटोको स्थिति हुने काम परिहाल्यो तर बाटो क्षेत्रको मौसम छ, बाइकहरू हिँडिरहन्छ, लामो बाटो चाहिँ बुझेर मात्रै यहाँनिर वालको कुरा छ, यहाँनिर सल्फरको कुरा छ।
गर्छु गरिदिनु भएको छ। 83 सालमा यो मेन हाइवे चाहिँ भएको पनि हो, तर निर्माण कम्पनीको शुद्धताको हिसाबमा हेर्ने हो भने त बाटो धेरै नै बनेको देखिन्छ होइन। कागबाट केही पुलको कामहरू र केही चाहिँ यो डाउनको काम त मैले यो म्याप बाटो अलिकति भएर मेरो मोबाइल चलाएको यो डाइभर्सन नयाँ बनाइएको छ, तर पनि यो धेरै स्थायी डाइभर्सन त होइन, अस्थायी डाइभर्सन बनाएको छ। र तलपट्टिको पनि ढल्किएको कारणले गर्दा लामो समयदेखि भयो यो डाइभर्सन बनेको चाहिँ। तथापि आएर आएपछि चाहिँ केही दिनसम्म बाटो अवरुद्ध पनि भयो र अब मैले सकिसकेपछि चाहिँ यो बाटोमा आउँदा दुई चार दिनभित्रैमा मैले पुगेँ भने तलको निर्माण चाहिँ सिद्धिएको छैन र यो बाटोले केही समय अझै दुःख दिने सम्भावना छ। तर 4 दिन 15 वर्षसम्ममा तल म तपाईँहरूलाई देखाउने भिडियो निर्माण चाहिँ सकिसक्ने भनेर निर्माण कम्पनीले जनाएको छ र सकियो भने चाहिँ पक्का पनि होला। भने ल आउनुहोस्। के भयो गाडी? ए गाडीमा एक्लै हुनुहुन्छ? कहाँबाट आउनु भएको? भैरवादेखि? कहाँ हो हिँडेको? जेसिबीलाई लिन कहाँ हिँड्नु भएको त अहिले? अनि गाडीको टर्बो गयो, त्यहाँ जेसिबी आउँदा गयो, कहाँ अगाडि पाइँदो रहेछ बनाउँछन्, लिएर आउने अब।